नमस्कार, कार्यक्रम जस्ताको तस्तैमा स्वागत छ। म टिका सुवेदी। यो कार्यक्रम जनता पत्र अनलाइन टेलिभिजनबाट प्रसारण गर्दैछौँ। चौतारामा एउटा बहस चलेको छ, बस पार्क कहाँ राख्ने, गुम्बा डाँडा राख्ने या पुरानो जहाँ बस पार्क थियो त्यहाँ राख्ने। यतिखेर सामाजिक सञ्जाल पनि तातिरहेको छ। दुवै पक्षले चौतारा साँगाचोकगढी नगरपालिकामा ज्ञापन पत्र बुझाइसकेको छ। आज हामीसँग हुनुहुन्छ नेत्रबहादुर घले र कृष्णबहादुर ठकुरी। उहाँसँग हामी बस पार्कको विषयमा संवाद गर्दैछौँ। कार्यक्रममा स्वागत छ। यतिखेर चौतारामा चाहिँ बस पार्क कहाँ राख्ने भन्ने विषयमा तपाईँहरू दुवै पक्षले चाहिँ चौतारा नगरपालिकामा ज्ञापन पत्र बुझाउनु भएको छ।
हजुर,
त्यो ज्ञापन पत्र किन बुझाउनु भयो?
हामीले ज्ञापन पत्र यस अर्थमा बुझायो कि तपाईँको विगतमा हामीले धेरै पटक चौताराको विषयमा, चौताराको बजारको विषयमा हामीले धेरै सोच्दै आइरहेका थियौँ।
हजुर,
बस पार्क कहाँ हुनुपर्छ, कस्तो व्यवस्थापन गर्नुपर्छ, यसले चाहिँ यहाँको जनसमुदायहरूलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा कस्तो खालको असर परिरहेको छ र प्रभाव परिरहेको छ भन्ने कुरा हामी सधैँ चिन्तित थियौँ। यसलाई कहाँ राख्दा ठिक हुन्छ, यसले कहाँ राख्दाखेरि चाहिँ आम जनताको चाहिँ हित हुन्छ भन्ने कुरो चाहिँ हामी त्यो विषयमा हामीले सोचेर चाहिँ हामीले अहिले चाहिँ तत्कालको लागि चाहिँ माथि राखौँ। त्यसपछि हामी सबै व्यवसायहरूसँग बसेर छलफल गरौँ, सम्बन्धित निकायसँग बसेर छलफल गरौँ, अनि कहाँ राख्दाखेरि ठिक हुन्छ त्यहीँबाट उचित स्थानबाट हामीले बस सञ्चालन गरौँ भन्ने हाम्रो अपेक्षा हो।
तपाईँहरूले पनि ज्ञापन पत्र बुझाउनु भयो, के को लागि बुझाउनु भयो?
मेरो ज्ञापन पत्र यो अर्थको छ। मेरो बस पार्कको लागि होइन, बसमा सेवा दिने चारवटा यातायात नगरपालिकामा दर्ता भएका छन्।
के को लागि त? हजुर,
सेवा दिन्छु भनेर उहाँ दर्ता हुनुभएको छ र सेवा गराएहरूले सेवा पाउनुपर्छ र आम जनताहरूको सुविधासँगको कुराहरूमा नगर प्रशासन, सुरक्षा, यहाँका अभिभावक, यहाँका बुद्धिजीवी, यसलाई कुन कुराकोमा चाहिँ हामीले यसलाई बाटोलाई या चौडाइ या फराकिलो यसलाई व्यवस्थित या कुनै समय या वान वे या एक कुरो त कुन कुन समयमा कुन कुन बेलामा यो गाडी ठुला गाडीहरू नपस्ने, साना गाडीहरू मात्रै यहाँ आवजात गर्ने। आउँदा
तपाईँले त गुम्बा डाँडामा बस पार्क चाहिन्छ भन्नुहुन्छ नि त,
म होइन, म गुम्बा डाँडामा चाहिँदैन। त्यो गुम्बा डाँडा भनेको त्यो एउटा के अरे सार्वजनिक जग्गा हो।
कहाँ चाहिन्छ त्यो?
सार्वजनिक जग्गा नभइकन नगरपालिकाले लिन सक्यो, त्यो जग्गा लिन सक्छ। यहाँको व्यवस्थित गर्ने भनेको नगर के अरे कार्यालय स्थानीय सरकारहरूको जिम्मेवारीमा पर्छ। हामी नागरिक समाजको यहाँ आउने जाने बसहरूले रोक्न पाउँदैन,
ए भनेपछि तपाईँहरूको कुरा चाहिँ जो व्यवसायीहरू हुनुहुन्छ उहाँले जहाँ राख्न पाए पनि मन लाग्ने ढङ्गले राख्न पाउने हो?
त्यो पाउँदैन, कुनै पनि पाउँदैन।
अनि के भन्नु खोज्नु भएको छ?
सुरक्षितसँग जानुपर्छ। तपाईँहरूले पेसेन्जर जस्तो पहिलो आएको थियो यहाँ, पहिला जसरी चलेको थियो सट्ट जाने, रातिको बसको बेलाको समय कति कति छुटेर तल ओह्रा माथि ओह्रालिदिने, उहाँबाट तपाईँहरू कसरी आउनुहुन्छ, तर तपाईँ कहाँबाट चाहिँ के अरे सुरक्षित बस्नुहुन्छ, तपाईँले आफ्नो सुरक्षित लिनु हो। त्यो पेसेन्जरको महसुस पर्छ।
भनेपछि तपाईँहरूको घुमाइ फिराइ कुरा माथि नै बस पार्क होस् भन्ने हो।
हाम्रो कुरो यथार्थ कुरा हाम्रो बस पार्क माथि बस्छ। हेर्नुहोस्,
तपाईँहरूले चाहिँ यहीँ रोक्नुभयो है आन्दोलन गरेर, के को लागि थियो? बस माथितिर जान पाइँदैन र
होइन, हामीले त्यसो भनेकै छैनौँ। यो विभिन्न मान्छेको हामीले गाडी रोकेको, हामीले गाडी रोक्यौँ, कुन गाडीहरू रोक्यौँ, केही समयको लागि कुन गाडी रोक्यौँ भन्दाखेरि हामीले जुन तपाईँको यो भाडाका गाडीहरू, जुन भाडाका गाडीहरूलाई चाहिँ अहिले तत्काल लागि माथि नपठाउँ, यसले तपाईँको बजारलाई चाहिँ प्रत्यक्ष असर बनाइरहेको छ।
गाडी रोक्नुभयो तपाईँहरूले त, कसले त्यसाउनु भयो?
बजारलाई एउटा हामीले बजार जस्तै बनाउँ।
बजारलाई असर गर्यो कि तपाईँहरू केही व्यक्तिलाई असर गर्यो?
होइन, कसै यहाँ कसैको स्वार्थ छैन, सिङ्गो बजारलाई, सिङ्गो आम जनतालाई यहाँ असर गरिरहेको छ।
तपाईँहरूको स्वार्थ छ, तपाईँहरूको व्यवसाय पनि तलतिर छ, घर पनि तलतिर छ। तपाईँहरू त्यो डाँडामा मान्छे झारेर यति धेरै हिँडाउँदाखेरिमा यहाँको व्यवसायलाई केही फाइदा हुन्छ भनेर तपाईँले नियत राखेरै त्यो बस पार्क चाहिँ माथि बन्न नदिएको हो।
होइन, यो मान्छेको गलत बुझाइ हो। हाम्रो त्यो नियत हुँदै होइन। हाम्रो नियत सबैलाई तपाईँको सेवा पुर्याउनु नै हो। तपाईँको
सेवा कसरी पुग्छ सर? जस्तै जिल्ला प्रशासन उहाँ छ, नगरपालिका उहाँ छ, तर तपाईँहरू 1 किलोमिटर ओर गाडी रोकेर यति धेरै मान्छे हिँड्दाखेरिमा सेवा भएर सर?
अहिले यो केही समयको लागि मात्रै हो। हामीले मात्रै बजारको चाललाई अलिकति कन्ट्रोल गरौँ, भोलि भइपराउने कुराहरूलाई चाहिँ बेलामा कन्ट्रोल गरौँ, बजारलाई बजार जस्तो बनाउनुपर्छ। हामी तपाईँको पोखरा किन जान्छौँ मान्छे घुम्नलाई, के गर्नको लागि पोखरा जान्छौँ, त्यहाँ छ के त भन्दाखेरि त्यहाँको सरसफाइ छ, त्यहाँ अलिकति मनोरम दृश्यहरू छ होइन, त्यस कारणले त्यहाँ जान्छ नि त।
हजुर।
पोखरा मान्छे यहाँ घुम्न आएको बुझ्नु भएको छ अहिलेसम्म?
ए भनेपछि तपाईँहरूलाई चाहिँ बजारको चिन्ता भयो, चिन्ता भयो बजारको, बजार सुन्दर होस् भन्ने तपाईँलाई लाग्यो, तर गुम्बा हेलम्बुदेखिको मान्छेले त्यति धेरै दुःख पाएको चाहिँ अलिकति चिन्ता लाग्दैन तपाईँलाई?
हजुर, मैले भन्दैछु नि त, तपाईँको हामीले रोल बाई रोल तपाईँको गाडीमाथि पठाउने नै हो। त्यसपछि सम्बन्धित निकायहरूसँग बसेर छलफल गरेर यसलाई चाहिँ हामी एउटा निचोटमा पुऱ्याउँछौँ। कसैलाई चाहिँ हामीले दुःख दिने हाम्रो नियत हुँदै होइन।
यति राम्रो कुरा रहेछ त। तपाईँहरूलाई चिन्ता के भयो? ज्ञापन पत्र बुझाउने, मान्छे उचाल्ने,
मेरो चिन्ता कसैले पनि यात्रु बसेर रोक्न पाइँदैन।
तल्लो बजारका व्यवसायहरू त सुक छैन रे नि त।
त्यो त सुक्दैन, त्यो त अब मलाई त्यो थाहा भएन। अब त्यो कसरी अब ग्राहकले किन्छ होइन, होइन, मेरो त के अरे हस्पिटल वडाले भनेको मेरो पुरानो के अरे नयाँ बजारमा सर्छ होला त, अनि सडक च्यापेर बढाइरहेको छ घर होइन, अनि कसैलाई सोध्दै नसोध्ने छ, तँ छाडा म छाडा भइरहेको छ।
के थाहा छ सर तपाईँलाई? तपाईँहरू आफ्नो स्वार्थ मात्रै हेर्ने त।
त्योसँग नागरिक समाज जुझ्न सक्दैन। त्यो जुझ्ने भनेको प्रशासन हो, प्रशासनसँग अधिकार
भने तपाईँको कुरा चाहिँ प्रशासन आओस्, अलिकति सडक छेउका घरहरू भत्काओस् भन्ने हो, के भन्न खोज्नु भएको?
होइन, भत्काउनु हुँदैन। यहाँ कुनै ठाउँ यो बेलामा हामी एक ठाउँमा कुन ठाउँमा छोटो छ 4 मिटर, 3 मिटर, 5 मिटर, 6 मिटर, 10 मिटर कहाँसम्म पुग्छ त्यो सम्मको चाहिँ बाटो होस्, टाढा छिराइदिउँ होइन हाम्रो होइन
फराकिलो कसरी हुन्छ त? यो कुरा त तपाईँ माथिल्लो बजारको भएको कारण यदि तपाईँ तल्लो बजारमा बसेर सोच्नु त एकपल्ट, उहाँले भनेको कुरा कतिको ठिक हो वा गलत हो?
एकदम ठिक छ, त्यसलाई बेठिक छैन। तर गाडी होइन, गाडी रोकेर पेसेन्जर हिँडाएर गएर आज अहिलेको 11 बजेको गाडी त्यहाँ पेसेन्जर ओह्रालेर खाली गाडी हो।
तपाईँ आफ्नो मात्रै सोच्नु मात्र तपाईँ समस्या छ होइन?
हजुर,
तपाईँहरूले आफ्नो मात्रै स्वार्थ हेर्ने, माथिल्लो बजारको स्वार्थ नहेर्ने बाटो विवाद सुरु भयो। तपाईँ त नगरपालिका धाउन थाल्नुभयो, भोलि प्रशासन गएर थाल्नुहुन्छ। के तपाईँहरू अब विभाजनको बाटोमा हो? चौतारा बजार अब विभाजित हुँदैछ, हामी यसै बुझौँ
होइन, त्यो हुनै सक्दैन र हुनु पनि हुन्न। तपाईँको हामीले
के हो त? तपाईँहरू दुईजनाको विचार दुवैले सुन्नुभएको छ, समस्याको समाधान पनि खोज्नु पऱ्यो नि तपाईँहरूले।
हजुर हजुर हजुर
तपाईँहरू यदि आफूलाई जिम्मेवार ठान्नुहुन्छ भने होइन, जिम्मेवार नागरिकको हिसाबमा तपाईँहरू दुवैले जुन खालले चाहिँ आफ्नो मुद्दाहरू उठाउनु भएको छ, आफ्नो विषयवस्तु उठाउनु भएको छ, यसलाई समन्वय गर्दा के हुन सक्छ?
हजुर
यसको मिड पोइन्ट के हुन सक्छ?
हजुर। त्यही भएर म के भन्छु भने समस्या ल्याइसकेपछि त्यसको निकास पनि दिनु सक्नुपर्छ भन्ने मेरो हाम्रो पनि तपाईँको मान्यता हो।
पर्छ त्यो एकदम एकदम पर्छ। गुम्बा डाँडामा बस पार्क बनाउन नगरपालिकाले निर्णय गर्यो भने तपाईँ के गर्नुहुन्छ?
तपाईँको गुम्बा डाँडामा तपाईँको बसपार्क गर्ने निधो गर्दाखेरि तपाईँको पहिलो कुरा होइन, त्योभन्दा पहिलो कुरा बसपार्क हुनलाई के चाहिन्छ, बसपार्क कस्तो ठाउँमा हुनुपर्छ र बसपार्क हुनको लागि कस्तो खालको कुराहरू आवश्यक पर्छ।
तपाईँहरू मान्नुहुन्न। तपाईँहरूको कुरा गाडी जसरी त्यहाँ गुम्बा डाँडा पुर्याउनु पर्यो, सकेर त्यहाँभन्दा माथि लानु पर्यो, तर त्यहाँसम्म चाहिँ सबै गाडीहरू निर्बाध रूपमा चलाउन दिनु पर्यो भन्ने तपाईँहरूको कुरा। नगरपालिकाले भोलि भोलि सबै गाडीहरू चाहिँ पुरानो बस पार्क जो अहिले अगाडिको बस पार्कमै गएर रोक्ने निर्णय गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
हामीलाई त्यो कुराको छैन। जस्तो छ के अरे पेसेन्जर गाडी रोक्न पाएन, आएको पेसेन्जर माथि गाडी पुग्नु पऱ्यो।
माथि गाडी रोक्यो भने तपाईँहरू त्यही जाने होला, नगरपालिकाका कर्मचारीहरू थर्काउने होला, त्यहाँका जनप्रतिनिधिहरू थर्काउने होला, यति गर्नुहुन्छ।
थर्काउने हो एकदम। त्यो चाहिँ आएका पेसेन्जरलाई उहाँ माथि जाने मान्छे यदि आइसके कर्मचारी जोसुकै हुनेपछि रोक्नु भएन, गाडी जाओस्,
तपाईँहरूको कुरा पनि यदि तपाईँले भनेको जस्तो भएन, सबै गाडी हिजो जस्तै जाने अवस्था भयो भने तपाईँले पनि जानेको त्यही हो, त्यहाँ नगरपालिका जाने, उफ्रिने, टेबल ठटाउने भन्दा अर्को कुनै विकल्प केही छ?
होइन, हामी त्यसो गर्दैनौँ तपाईँको, किनभने नगरपालिका गएर टेबल ठटाएर यो समस्याको समाधान हुँदैन।
के गर्नुहुन्छ सर? गाडी रोक्नुहुन्छ होला या फेरि?
मैले अघि पनि भने कुरा काटेर होइन, विचार साटेर हामीले एउटा निर्णय गर्नुपर्छ।
तपाईँको कुरा अहिलेदेखि नै भन्दै हुनुहुन्छ गुम्बा डाँडामा बस पार्क बनाउन कुनै चाहिँ प्राविधिक रूपमा पनि त्यो ठिक छैन।
ठिक छैन।
अनि के नगरपालिकाले बनाउँदैछ नि, उनीहरूले चाहिँ के हजारको भरमा बनाउला नि त?
उहाँहरूले हचुवा घरमै गर्नु लागेको तपाईँको, उहाँहरूसँग कुनै तपाईँको
हजारको भरमा सिङ्गो नगरपालिका सिङ्गो सरकारले हजारको भरमा
हचुवा घरमा हचुवाकै घरमा भन्नु पऱ्यो नि तपाईँको।
तपाईँहरू दुइटै सशक्त ढङ्गले आफ्नो ठाउँमा अथवा आफ्नो मागहरू पुरा गरेर लाग्नु भएको छ।
त्यो चाहिँ लाग्दैन।
सुन्नुहोस् है।
त्यो चाहिँ तपाईँको कुरा म यो कुरा छ, हामी दुवैजना यो सशस्त्र प्रतिवाद होइन, यो सल्लाह र होइन एकदम गएको।
अनि तपाईँ पनि हिजो गएर नगरपालिकामा त कराउनु भयो त।
अब त्यो खोज्न परेन, अधिकार खोज्न पाइएन भने जनताहरूको के अधिकार?
भनेपछि नगरपालिकाले जुन खालको छलफल गर्छ तपाईँहरू छलफलमा बस्नुहुन्छ, नगरपालिकाले अन्त्यमा जे निर्णय गर्छ तपाईँहरू दुवै मान्न तयार।
एकदम हामी स्वीकार छौँ, हामी नेपाल सरकारलाई हामी स्वीकार्छौँ, लोकतन्त्रलाई मान्यता गर्छौँ हामी।
नगरपालिकाको कुरा स्वीकार्नुहुन्छ, तपाईँ पनि स्वीकार्नुहुन्छ होला होइन?
हजुर, म अवश्य हामी पनि स्वीकार्छौँ।
हुन्छ, हस्। उहाँहरू दुवैसँगको संवादमा एउटा कुरो यहाँबाट निस्किएको छ, हामी सर्वपक्ष बसौँ, सर्वपक्षले उचित निर्णय गरौँ र त्यो निर्णय हामी दुवै पक्ष मान्न तयार छौँ भनेर उहाँहरूले यो संवाद मार्फत जानकारी दिनुभएको छ। साँच्चै नै चौताराको यो बजार विभक्त नबनोस्, बजारवासीको मात्रै होइन, यो सिन्धुपाल्चोकको बस पार्क हो। यहाँ बजारका मान्छेहरूको मात्रै अथवा चाहिँ बजारका मान्छेहरूले मात्रै आफ्नो नियत राखेर जुन खाले छलफल अगाडि बढाएका छन् यसको अन्त्य होस्। हामी यति चाहन्छौँ। चौतारा नगरपालिका, जिल्ला प्रशासन लगायत चाहिँ यहाँका बस सञ्चालकहरू उहाँहरूसँगको संयुक्त बैठकले एउटा उचित निर्णय गरोस्। हामी यति भन्न चाहन्छौँ, कसैको मन नदुखोस्। जनता पत्रको यो कार्यक्रम जस्ताको तस्तैबाट म टिका सुवेदी बिदा हुन्छु। धन्यवाद।